बुद्धि विवेक भनेको भाइको ल हेर्नुहोस् त, एज भाइले कस्तो कुरो गर्छ, भाइको जस्तो समझ मलाई जहाँसम्म लाग्छ यो सोसल मिडियामा कसैको पनि छैन भाइको
मैले त्यही भनेको त।
उमेरले हुँदैन क्या आमा।
जस्तो समझ र बुद्धि। हामीले सिकेको भनेको ऊ भाइसँगै हो के, कहाँ कसरी बोल्नुपर्छ, कहाँ कुन कुरो बोल्नुपर्छ भन्ने कुरो भाइसँगै सिकेको हो खासमा भन्नुपर्दा, होइन?
त्यो त हो।
आज मैले त्यो आमिर खानको
अनि यहाँ एज, यहाँ हजुर, यहाँ एज र उसले फरक पार्दैन क्या।
त्यही त।
सबभन्दा भनेको दिमागले काम गर्ने हो क्या। तपाईँको दिमाग कतिसम्म चल्छ र कतिसम्म तपाईँले नेगेटिभिटी फिल्टर गर्न सक्नुहुन्छ त्यसमा भर पर्छ क्या।
सही सही। अब यहाँ कति बुढो बुढोले हेर्नु त त्यहाँ अलि चाहिँ यस्तो गर्यो उस्तो गर्यो भनेर राखिरहेको थियो पागलहरू।
क्या
अनि
त्यही त,
कस्तो त्यो केमा बिकेका हौ ती मान्छेहरू?
त्यस्तो होइन क्या।
पढे लेखेको अनपढ भन्छ क्या तिनीहरूलाई।
सुन्नुहोस्, सोसल मिडियामा सबभन्दा बढी स्पिडमा कुद्ने भनेको नेगेटिभिटी हो,
मूर्खहरू।
सही।
होइन?
त्यो त हो।
मान्छेलाई के चाहिएको छ सोसल मिडियामा भन्दाखेरि भ्युवर्स, भ्युज, लाइक यही चाहिएको होइन।
भाइ, नमस्कार है, नमस्कार।
अनि
अनि मान्छेले
रेणुका नमस्कार।
मैले लिएको थिएँ।
त्यसको लागि तपाईँ आफ्नो अस्तित्व पनि गुमाइरहेको छ क्या। के को लागि भन्दाखेरि त लाइक, भ्युज, कमेन्ट्स। त्यो भएपछि के हुन्छ भन्दाखेरि त डलर इन्कम हुन्छ। डलर इन्कम भइसकेपछि के भयो, त्यो पैसामा कन्भर्ट भयो नि त, पैसा कमाइरहेको छ क्या उनीहरूले।
सब पैसाको खेल हो।
अनि त्यस्तोलाई हामीले वास्ता दिने होइन क्या, वास्ता गर्ने होइन क्या, त्यस्तोलाई व्यवस्था गर्न सक्नुपर्छ क्या। यो चाहिँ यस्तो तरिकाले आएको हो है, अब यसलाई चाहिँ हामीले एउटा हेरेर किन भ्युज बढाइदिने भन्ने, ठ्याक्क जाने, ब्लक गरिदिने, रिपोर्ट हानिदिने, खतम। ल हेर्नुहोस् यहाँ ऊ फुलकुमारीको फुलकुमार
ओहो ल हेर्नु।
दामी छ फोटो।
हेर्नुहोस् त।
यो अस्ति गएको बेलाको हो र यो?
अब यहीँ अस्ति त्यो उसमा बनाइरहेको थियो नि त भाइले, म यस्तो यस्तो लगाउँ कि के हो भनेर
त्यो डललाई त्यो चुप्पा खाएको थिएन।
हो त्यो, हो त्यो लिन गएको।
डललाई उ गर्ने बेलामा
फेरि आज त देखेको छु त, त्यो दामी छ है।
बोल्न चाहिँ केही सकिँदैन, लाटो रिस उठ्छ, के गर्नु र।
रिसले आफैलाई खान्छ रेणुका दिदी, थाहा छ नि यो कुरो त तपाईँलाई।
कृष्ण बहादुर,
हजुर,
तेजेन्द्र दाइ कहाँ गयो रे?
हुन्छ हो नि भाइ, के गर्नु।
त्यही त, छेउछाउमा भयो त त्यो सिलौटामा चटनी पिसे जस्तो भन्थ्यो नि अस्ति
त्यसैमा भन्नु।
अँ,
रिसले आफूलाई खान्छ, रिस कहिले पनि गर्नु हुँदैन, कोही माथि पनि गर्नु हुँदैन होइन।
भाइले भन्नु। त्यो त हो।
रिस उठ्छ, मनुष्य हो, त्यो एउटा नेचुरल ऊ हो होइन। रिस उठ्छ, त्यसलाई कन्ट्रोल गर्न सक्नुपर्छ। जुन दिन भेट्छ त्यही दिन दुई थप्पड हानिदिनुपर्छ, शान्त हुन्छ क्या। त्यो गर्नुपर्छ क्या।
हजुर हजुर।
अब बेफाल्तुमा तपाईँ रिसाउनुहुन्छ, मुरमुरिनुहुन्छ, आफूले आफैलाई उ गर्नुहुन्छ क्या होइन। त्योभन्दा बरु त्यसलाई कन्ट्रोल गर्नुहोस्, कन्ट्रोल गर्नुहोस्, कन्ट्रोल गर्नुहोस्, राख्नुहोस्।
हजुर।
मान्छे याद गर्नुहोस्, यसले मलाई यस्तो भनेको थियो, यसले मलाई यस्तो भनेको थियो, यो मेरो यस्तो हो, यो मेरो यस्तो हो भनेर याद गर्नुहोस्। जुन दिन सामने आउँछ नि, चप्पलले हुन्छ कि हातले हुन्छ, दुई तिन थप्पड लगाइदिनुहोस्, रिस पनि शान्त हुन्छ, त्यो पनि ट्वाल्ल परेर बसिरहन्छ। अनि त्यसलाई सम्झाउनुहोस्, तैँले यो दिन यस्तो भनेको थिइस् नि मलाई, त्यसैको सजाय हो भनेर।
तर प्रुफ राखेर चाहिँ हान्नु है, फेरि बिना प्रुफ गर्न हान्नु गाह्रो हुन्छ आफूलाई।
अहिले त नि नानी
अन्जन भर त अन्जन हजुर भन्नुहोस् भन्नुहोस्,
ठिक भन्नुभयो क्या। होइन होइन, उहाँ आइज छोराले ठिक भन्नुभयो क्या। अहिले त प्रुफ बेगरको एक थप्पड पनि लाउने जमाना छैन।
हो त,
के छैन, प्रुफै प्रुफ छ, चारैतिर प्रुफै प्रुफ छ।
कानुनी दायरामा राखेर
त्यही त मैले भनिनँ, जुन मान्छेले तपाईँलाई रिस उठाउँछ नि दिदी, जुन मान्छे तपाईँलाई रिस गर्छ, जुन मान्छेले त्यसको गल्तीहरू पक्रेर राख्नुहोस् के, मैले भन्न खोजेको त्यो हो।
यतिखेर कति रमाइलो थियो है।
त्यही भन्छु, त्यही हो, त्यही हो, त्यही त नि।
यो चुरी लगाइदिएको होइन यो।
त्यो पक्रेर राख्नुहोस्, राखिसकेपछि त अनि कहाँ जान्छ र त्यो, एक न एक दिन त आइहाल्छ नि।
1 2 3
यो हाम्रो ब्रदरको यो नयाँ आइडी हो क्या?
यो फर्स्ट मिटअप होइन त भाइ बुहारीको फर्स्ट
यो फर्स्टमा भाइ, फर्स्टमा उहाँ दुबई गएको बेलाको हो यो।
होइन होइन होइन, हाम्रो
बुहारीको पहिलो
बर्थडेमा।
ओम ब्रदरको
बर्थडेमा, पहिलो बर्थडे बुहारीको।
बर्थडेमा जाँदा। हजुर।
न्यू आइडी हो भनेको मैले।
कसको?
तपाईँको?
यो त सबभन्दा पुरानो आइडी हो,
यो त पुरानो हो नि,
यो पुरानो आइडिया एकदम।
त्यही त। होइन होइन, मैले फलो गरेको रहेनछु न, त्यसैले भनेको, म त भर्खरको हो क्या हो।
यो त्यति निकाल्दैन नि त, त्यही भएर।
यो त्यति आउँदैन क्या यो आइडीबाट होइन, बढी घुम्ने भनेको कृष्णबाट हो।
ए उम्, उम्,
कृष्ण ओम एउटै हो।
अहिले अहिले म थाहा पाउँदिनँ थिएँ यो फोटो चाहिँ को हो भनेर यसरी हेर्नु खोजेको अरे फलो छैन त।
अब भनिदिउँ सबैलाई होइन।
त्यो म फोटो मजाले ध्यानले हेर्दै थिएँ को
कस्तो हँसाउनुहुन्छ घरिघरि तपाईँले।
टाढादेखि पल्सा जस्तो देखिरहेको छु, हेरेको भित्र घुसेर नि।
ल हेर कहाँ पल्सा कहाँ म कहाँ दाँचिदिनु भएको दाइले फेरि।
होइन, त्यस्तो लागेको छ मलाई।
उसले प्रधानलाई यत्रो गाह्रो भयो नि त।
अनि म भित्र
म यो आइडीबाट आउँदाखेरि ओम नै ठिक छु, म अर्को आइडीबाट आउँदाखेरि त्यो नै ठिक छु क्या। मलाई कसैसँग पनि नदाँचिदिनुहोस् प्लिज, म आफ्नो ठाउँमा आफै ठिक छु।
होइन, त्यो
ए हजुर,
सबैजना आफ्नो आफ्नो ठाउँमा आफैजना आफै ठिक हुनुहुन्छ।
एउटा चस्मा लगाएको यस्तै छ नि पल्साको फोटो, त्यस्तै देखेको मैले।
हुन त चस्मा म पनि लाउँछु नि त, मलाई पनि चाहिन्छ चस्मा त, अहिले पनि लगाइराखेको छु।
उम्, उम्,
यो सोसियल मिडिया यो मतलब मोबाइलहरू अब त्यो पिसीहरू कम्प्युटरहरूमा काम गर्नु पर्यो भनेदेखि अनि ठक्क लगाउँछु क्या।
उम्, ए
कसले ब्याक गियर हान्दैछौ?
यस भगवान्को कृपाले अहिलेसम्म त चस्मा लगाउनु परेको छैन।
महादेव। ओ my God, हत्केलो चिलायो त हौ।
पैसा आउने होला आमा, पैसा।
यो फोटो पनि दामी थियो।
कुन चाहिँ हो?
यो फोटो हाल्नु पर्ने छ है भाइको अहिलेको।
कस्तो दामी दामी हाल्नु बनाउनुहुन्छ नि, एडिट गर्नुहुन्छ नि आइजे ब्रदरले, कस्तो दामी दामी
हर हर उम्,
हजुर, आइजे भाइको कलालाई चाहिँ मान्नुपर्छ।
बनाउनुहुन्छ।
अहिले त अझ
उम्,
कस्तो राम्रो।
कम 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 गरेको अझ।
अब फेरि गाली खाइहाल्ला अहिले आएपछि होइन।
उम्,
अनि हाम्रो लभी जिन्दगीले पनि राम्रो एडिट गर्नुहुन्छ।
उम्।
बहिनी पनि हो है हो।
एउटा न्युता हुनै पर्छ आयो कुरा।
हाम्रो लभी
मेरै चेला त हो बहिनी।
मेरो चेला।
खोइ दाइ, अब त्यो त के रिश्तेदार जस्तो छ होइन, अब थाहा हुँदैन, थाहा भए पो अनि अब बिरामी छ आउनुहुन्न भन्नु, अब बिजी छ भनेदेखि बिजी भए पो आउनुहुन्न भन्नु, अब केही थाहा छैन।
अँ, अँ,
म पनि तपाईँ जस्तै हो ब्रदर।
बिरामी नै हुनुहुन्छ अरे र त मैले अघि आएको छोरालाई सोधेको, के भएर पातलो हुनुहुन्छ कि मोटै हुनुहुन्छ कि कमजोरी हुनुहुन्छ कि कस्तो हुनुहुन्छ भनेको, उहाँले देख्नु भएको होला भनेर देखेकै छुइनँ भन्नुभयो र चुप लागेको म।
ए, ए,
अब बिरामी बिरामी भएको भनेर सुनेको लगभग लगभग 2 महिना जति भइसक्यो।
उम्, उम्,
अब यो 2 महिनाको बिरामीमा त मान्छे पातलै होला दिदी, पातलै होला नि,
उम्,
त्यो भएर हो होइन। अनि कस्तो लागेछ त? अनि के भन्छ, नमस्ते ढोक्दिया, नमस्ते ढोक्दिया,
त्यो त खतरा हो नि।
त्यो त बवाल बवाल हुन्छ नि।
तिम्रो हेराइले मेरो धड्कन रोक्दिया, बुहारीको डान्स
डान्स खतरा थियो।
त्यो ब्रदर फायर भन्छ नि, फायर त्यही हो।
होइन, फायर नै वर्ल्ड फायर भन्छ नि, त्यस्तै भएर।
उम्,
दामी छ, दामी दामी दामी। आजको त बुहारीको त कुरै नगरौँ न, बुहारीको त बुहारीको कुरै नगरौँ।
त्यो त्यो 22-23 घन्टामा हेर्नु न, तिन चार कति तिनभन्दा माथि पुगिसक्यो मिलियन।
अनि
अघि मैले 22
त्यस्तो त्यो हो क्या आइजेको पावर भनेको, त्यो हो क्या भाइ बुहारीको पावर भनेको।
आवर त्यसलाई।
भाइ बुहारीको पावर भनेको त्यो सानोतिनो त्यो भिडियोलाई पोइन्ट गरेर त्यो उ गर्यो भनेर एडिट गर्यो भन्दैमा त्यसमा मन दुखाएर बस्ने खालको हाम्रो भाइ बुहारी होइन के।
उम्, उम्,
उहाँले प्र्याङ्क गर्न खोज्दै हुनुहुन्छ हामीसँग, प्र्याङ्क।
उम्। Yeah, yeah.
अब मैले खोलिदिइहालेँ बुवा बुहारीको भेद होइन, त्यही हो।
Absolutely. टेन्सन पनि एउटा भन्छ नि।
भरे दिनमा आर्टिकल पनि आउँछ, त्यसलाई पनि बिजी होला।
आर्टिकल पनि आउँछ, त्यतातिर पनि बिजी हुन्छ होइन।
टेन्सन। उम्,
अनि त्यही माथि पनि अनि अब तपाईँ हामी नै प्रत्यक्ष नि यार, दर्शी प्रत्यक्षदर्शी भनेको रुनीसँगै रुनी, भाइ बुहारी खुसी हुँदा खुसी हुने, हामी प्रत्यक्ष छौँ नि।
उम्,
अनि हामीलाई थाहा छ नि भाइ बुहारीले कस्तो खालको कुरोसम्म पचाउन सक्छ भन्ने हामीलाई थाहा छैन। अनि त्यो सानोतिनो कुरोमा हामीले त्यो उ गर्नै हुँदैन के।
त्यही त। टेन्सन लिनु हुँदैन।
बुहारीले त्यहाँनिर केही न केही पक्कै सोचेको छ, हामीलाई प्र्याङ्क गर्नुहुन्छ बुहारीले, यो कुरो चाहिँ पक्का हो। ल
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ।
त्यही भन्छ नि, टेन्सन लेने का नहीं देने का भन्छ नि, त्यही हो।
ठिक छ, ठिक छ।
टेन्सन दिने खालको हो क्या उहाँहरू भनेको।
उम्, उम्। मेरो पनि भनाइ त्यही हो, यस्तो सानोतिनो चिजलाई लिएर बस्नु हुँदैन। अब उनीहरूले आफ्नो फ्युचर बनाउँदैछ, एकदम ब्राइट फ्युचर छ, एकदम आफ्नो टार्गेट, आफ्नो लक्ष्य होइन।
मैले यो बनाएको पनि धेरैले हालेको छ यार।
धेरैले हालेको छु यो पनि, बनाउने तपाईँ हाल्ने अरू परेछ क्या।
यो मैले बनाएको भिडियो।
यो पनि दामी छ, ठिकै हो।
होइन, त्यो ठिकै छ।
जता पनि यो पोस्टर प्रचार हुनु त हो।
म बनाइदिन्छु, जसले राख्दा पनि हुन्छ के फरक पर्छ।
टिकटकमा दौडिए दौडिए भइहाल्यो।
त्यही भनेर भन्छ नि, त्यही भनेर भन्छ क्या, जो बाटोमा हिँड्छ उसैलाई ठक्कर लाग्छ क्या।
उम्, उम्,
ओहो, डबल आयो त।
डबल साउन्ड
जो हिँड्दै हिँड्दैन
उम्, उम्,
उसलाई ठक्करै लाग्दैन।
हो।
हो त, हो, सही हो भाइ।
जसले आफ्नो फ्युचरको बारेमा सोचेर मैले यति मेहनत गर्नुपर्छ भनेर जसले मेहनत गरेको हुन्छ नि, त्यसले मात्रै फ्युचरमा खुसी रमाउन सक्छ के। ए फ्युचर भनेको के हो के हो, म त अहिले लुट्ने हो, अहिले भुट्ने हो, अहिले खाने हो भन्ने त्यो सधैँ त्यसैमा बसिरहन्छ के।
उम्, त्यो त हो।
ज्वलन्त उदाहरण भाइ बुहारीले दिएको छ यो कुरोमा पनि। कतिपय मान्छेहरूले बुझेको छैन होला होइन, अब नबुझ्नेलाई त बुझाउन पनि सकिँदैन। तर जिरोबाट हिरो भएको भनेको चाहिँ भाइ बुहारीहरू हो क्या। यो कुरो चाहिँ सबैले बुझ्नुपर्छ। खुट्टा तान्ने मान्छे बाटोमा हिँड्दाखेरि भुक्ने कुकुर त जति पनि भेटिन्छ, लाखौँमा भेटिन्छ, लाखौँ
उनीहरूको उम्, उम्, हो त।
होइन। तर जो बाटोमा हिँडिरहेको छ उसलाई साथ सपोर्ट गर्ने मान्छे 10 जना भयो भने पनि नि त्यो लाखौँ बराबर भन्दा पनि बढी काम गरेर दिन्छ के।
उम्,
अनि उहाँ भाइ बुहारीलाई त्यो कुरो राम्रोसँग थाहा छ। त्यो हामीले भाइ बुहारीलाई सिकाइरहनु पर्दैन, हामीले पनि उहाँहरूसँगै सिकेर यतिसम्म बोल्ने भएको
हो यो कुरा किनकि 3 वर्षदेखि होइन हामीले हेर्दै आइरहेको छौँ होइन, कति कुरा हामी उमेरमा ऊभन्दा होइन ठुलो भए पनि ऊबाट धेरै शिक्षाहरू पाएको छौँ, धेरै कुराहरू सिकाएको छ हाम्रो भाइ बुहारीहरूले। त्यो चाहिँ म पनि मान्छु।
हो नि। त्यो एकदमै ज्वलन्त उदाहरण छ क्या। यस्तो हुन्छ क्या विनित ब्रदर, यस्तो हुन्छ क्या। अब तपाईँले बुझ्नुभयो होइन, र त्यो कुरोमा तपाईँले आफूले आफूलाई लगाउनु भएको छ, लागि पर्नु भएको छ। जसले बुझ्दैन, बुझेर पनि अबुझ बन्छ नि, ए तिनीहरू के हो र, तिनीहरू एउटा सोसियल मिडियामा त्यो एउटा अलिकति चम्क्यो भन्दैमा तिनीहरूको पछि लाग्नु पर्ने भन्ने के छ र भन्ने मान्छेहरू चाहिँ
रोशनी Roshni यादव, hi
त्यही त।
त्यस्तो गर्छ के।
hi, hello hello, नमस्ते, welcome welcome Roshni Yadav sister.
के हो गोरे दाई, के हो, निकै welcome गर्नुभयो त, अहिलेसम्म हामीलाई गर्नुभएको थिएन, यसरी त हामीलाई पनि गर्नुभएको थिएन
हजुर, अब सबै आफ्नो अब होइन ब्रोड चलाउने मान्छे अब कोमामा छ, एकजना त ख्याल राख्नु पर्यो नि तलतिर पाहुनाहरूलाई।
Oh my God.
होला।
सबै आफ्ना आफ्ना उसमा छन्,
होला,
अनि यस्तो ख्याल त हामीलाई राखेन त कहिले पनि।
अब बेचारा पाहुनाहरू आउँदै।
3 वर्ष भयो नि त।
होइन, तपाईँहरू भनेको त
मैले
सरी मालिस।
घरको मान्छेलाई, तपाईँहरूलाई त के घरको मान्छेलाई के राख्नुपर्छ त? ठिक छ त, यतिको आउने भनेकै बाहिरबाट आउने मान्छेलाई गर्ने हो।
अनि डिपी हेरेर चिप्लिदिन त अनि।
एकदम ठिक गर्नुभएछ कि छोराले।
उहाँ पनि घरकै मान्छे त होला नि त, त्यही भएर त खोज्दै आउनुभयो त, हाई भन्दै नमस्ते भन्दै हेलो नमस्ते रोशनीजी, ल मैले पनि भनिदिएँ।
ठिक छ, ल ठिक छ, ल ल ल माथि माथि।
पराई भएको भए त पक्कै पनि उहाँ पस्नुहुन्थेन होला यहाँ
हो हो, घरकै मान्छे हो, घरकै मान्छे।
होइन। अनि
अहिले
welcome शान्ति दिदी,
हेर्नुहोस् त
नमस्ते,
शान्ति दिदी तल हुनुहुन्छ
उहाँको
आउनुहोस् है माथि आउनुहोस्।
कि आउनुहुन्छ त्यहाँ?
उहाँ रोशनीजीलाई र अनि हाम्रो शान्ति दिदीलाई कति डिफ्रेन्ट भयो यहीँ भन्नुहोस् त, ल हेर्नुहोस् त अब
त्यही त भन्दैछु त, शान्ति दिदी भनेको पुरानो घरमा फिर्किनु भएको, उहाँ भनेको नयाँ घरमा आउनुभएको। नयाँ घरमा आउने मान्छेलाई welcome तपाईँहरूले गर्नलाई धन्यवाद छ। त्यसरी स्वागत गरेकोमा धेरै धेरै धन्यवाद।
गोरे दाइ।
म तल जान्छु, तल ऊ आउनु भएको छ है, लभ you जिन्दगी आउनु भएको छ, लिनु त।
होइन,
ए ल, म झर्छु, म झर्छु।
म जान्छु। होइन होइन, बस्नु दिजु बस्नु, मेरो अब ड्युटी छुट्ने बेला हुँदैछ।
हे भगवान, हे भगवान, 12 वर्षसम्म कुकुरको पुच्छर ढुङ्ग्रोमा लगाए पनि जस्तोको त्यस्तै भने पारा।
उम्,
अब चाहिँ केही हुन्छ, अब चाहिँ केही कुरा अब ल अब केही हुन्छ।
केही अब केही हुन्छ कि अब केही
कस्तो स्वर।
उम्,
आए मनी गरेको मान्छे
एक्सक्युज मी,
आइए, आपका इन्तजार था।
घरकै मान्छे। ओके ओके, welcome छ, welcome छ।
खै त आउनुहुन्न त, गाना पनि गाइदिए झन्।
ठिक है, ठिक है।
तपाईँले
नाइ नाइ।
त्यही त मैले भनिनँ, तल आउने बित्तिकै मान्छे माथि नै ब्रोडमै चढ्छ भन्ने छैन के।
पुरा थोरै आउने हो र भनेको।
बिजी होला सायद,
छ के छ?
बिजी हुनुहुन्छ होला सायद, फुर्सद नमिल्न सक्छ, तल बसेर म एकछिन सुनेर चित्त बुझाउँछु भन्ने पनि होला।
ए हामी पनि बिजी, म पनि बिजी थियो, त्यही पनि आएको भएर सबैजना त्यस्तै हो कि भन्ठाने के।
के नानी आएको हो?
लु नानी आएको छ, तान्नु त, सानो नानी आउनु भएको छ, तान्नु त एकचोटि।
थाहा छ।
तान्नु तान्नु आउनुहुन्छ, केही छैन।
पालो चेन्ज गरौँ। पालो चेन्ज गर्न आएको कि।
ठिक छ, ठिक छ।
अनि यो फोटो कतिखेरको ल भन्नुहोस् त?
यो फोटो कतिखेरको भन्नु र भाइको?
ल भनौँ भनौँ, हामीलाई त थाहा छ।
देखा देखा जस्तो लाग्यो, त्यही भएर। होइन
त्यही त भन्नुहोस्
हो भाइ उहाँ
त्यही भन्ने हो कि आमा?
त्यही भन्नु।
थाहा नभए पनि होइन, थाहा नभए पनि।
3 वर्षदेखि फलो गर्नुभएको होइन, 3 वर्षदेखि माया गर्नुभएको होइन भाइ बुहारीलाई?
त्यही त, हामीले माया गरेको छैन, तपाईँले मात्रै माया गर्नु भएको छ।
अब हामीले माया गरेको छैन। यो फोटो के अरे, यो फोटो हामीहरूले हेरेकै छौँ न, होइन त?
ल भन्नुहोस् त। छैन।
ओम ब्रदर, मलाई त
त हेर्नु भन्नुहोस् न
हामीलाई थाहै छैन।
यो लुगा त नेपाल आएर फेरि नेपालबाट बोकेर लगेर भाइले उहाँ दुबईमा गएर लगाएको।
ल भन्नुहोस् त।
प्लिज।
ल
ओ ओम ब्रदर, हामीले त 100% थाहा छ।
मैले नेपाल आएको हो कि होइन?
अब अहिले थाहा छ भन्नुभयो नि, अब सोध्नु त शान्ति र आमालाई, शान्ति सिस्टर र आमा।
त्यही त भनेको त, उहाँहरू फेरि चलाक बन्दै हुनुहुन्छ क्या, फेरि कोसँग? मसँग।
शान्ति छोरी हेर्नु न त्यहाँ।
एकदम एकदम सही भन्नुभयो, चलाकी चलाकी हुँदैछ यहाँ, मैले पनि
Oh my God.
उहाँहरू चलाक बन्नु खोज्दै हुनुहुन्छ क्या, फेरि कोसँग भन्दाखेरि ओम कार्कीसँग।
बुझिसकेँ।
नेभर
पनि काहीँ नभएको ओम कार्की।
ओ
नेभर।
ओ ओ प्लिज शान्ति छोरी।
हजुर आमा।
ए हामी त थियौँ न होइन नि, यो फोटो राख्दाखेरि त्यहाँ पुग्दाखेरि त्यहाँ टिकटक बनाउँदा हामी थियौँ त?
थिएन थिएन।
थियौँ न। त्यो भाइ उहाँ मेटअपमा जाँदा हामी थियौँ त?
को हुनुहुन्थ्यो त त्यहाँ? ओम कार्की।
मिटअपमा जाँदा रे, मिटअपमा जाँदा रे,
मेटअप भन्दा उसमा इन्गेजमेन्टमा
ओम कार्कीले मात्रै हेर्नु भएको छ।
इङ्गेजमेन्टमा।
इन्गेजमेन्टमा जाँदाखेरि चाहिँ हामी थियौँ न कि त्यतिखेर चाहिँ हामी कहाँ गएको थियौँ? दिल्लीतिर गएको थियौँ क्यार होइन? हेर्नै भ्यायौँ।
म त अमेरिका गएको थिएँ।
सबभन्दा राम्रो यो फोटै हटाइदिन्छु।
इन्टरटेनमेन्टमा रे। बेस्ट हुन्छ ब्रदर,
टेन्सन हो र।
एकदम बेस्ट हुन्छ यहाँ मान्छेहरूलाई। यहाँ
इन्गेजमेन्ट भाइको भएको
देख्नुभयो त बाहना कसरी निकाल्नु पर्दो रहेछ विनित ब्रदर।
किन बाना निकाल्नु किन?
जति बाहना निकाल्नु न, खोइ माथि आउनु भएन।
ए बाबा रे, उहाँ मैले भनिनँ उहाँ आउन चाहनुहुन्छ भनेदेखि आउनुहुन्छ के, उहाँ बिजी हुनुहुन्छ भनेदेखि आउनुहुन्न के। मैले उहाँको लागि बाहना निकालेको होइन नि, मैले त प्रश्न सोधेको क्या, सबैजनालाई प्रश्न सोधेको क्या।
आउनु आएछ ब्रदर।
उहाँको लाइफ हो नि, अब उहाँ बिजी हुनुहुन्छ कि बिरामी हुनुहुन्छ कि
थाहा पाइ पाइ किन प्रश्न सोध्नुहुन्छ तपाईँ?
उहाँलाई पो थाहा हुन्छ त, हामीलाई थाहा हुन्छ त। लु यो भन्नुहोस् अब, लु लु त लु लु भन्नुहोस् त।
यो झन् थाहै छैन मलाई।
यो त सिधै अनि यो त सिधै इन्कार गरे जस्तो भइहाल्यो नि। अनि
त्यही त, यो झनै थाहा छैन।
त्योभन्दा त बरु बोल्दै नबोल्नुहोस्, चुप लाएर बस्नुहोस्।
किन?
सिटी फुल लगाइदिएर भाइ।
बुहारीले भाइको दाढी बनाइदिएको थिएन, याद छ नि, मेकअप गरेर।
नमस्ते नमस्ते।
तर राम्रो छ है, राम्रै गरिदिनु भएको छ, जे होस्।
ती
योभन्दा राम्रो कति गरिदिनु त नि।
दामी छ नि दामी।
कस्तो लाली साली लगाइदिएर गाजल साजल लगाइदिएर फुल ओत्तेरी यार।
नराख्नु त यो अहिले राति फेरि मलाई।
के हो?
त्यो मलाई पनि यस्तो झल्को आउँछ हौ, हत्तेरिका नराख्नु लु, म त छोप्छु यस्तो त यो।
मलाई त गीत याद आयो क्या, तिम्रो हेराइले मेरो धड्कन रोकिदिया भन्ने गीत।
निकाल्यो आमा।
आहा, म त छोपिरहेको छु।
म त आँखा बन्द गरिरहेको छु।
ल
ब्रदर यो
मैले पनि हप्केलाले, छोपिरहेको छु।
आमाहरू डराउनु भयो, हटाइदिनु।
फोटो हटाउँदैछु पख न।
म त उसले हप्केलाले छोपिरहेको छु।
आउनुहोस् रे, आउनुहोस् रे, यो हटाइदिनुहोस् न यो प्लिज।
हामीलाई त लाग्दैन डर आमा।
मैले डिपी यही राख्न खोजेको थिएँ विनित ब्रदर होइन, यो ओम कार्कीमा। अनि पछि यसो त्यो उ गरेर सबै कुरो मिलाइसकेर हेर्दाखेरि त म आफूलाई डर लाग्यो क्या, अनि ल हुँदैन भनेर अनि त्यो नराखेको।
ल खोल्नुहोस् खोल्नुहोस्, आँखा खोल्नुहोस्।
के यस्तो अरे?
अँ,
ल खोल्यो हुन्छ आँखा।
खोल्नु आमा।
त्यस्तो चाहिँ किन राख्नु पर्ने र कृष्ण भाइ?
Welcome welcome Rakesh
Rakesh brother welcome welcome.
Rakesh brother
brother.
Rakesh brother नमस्ते नमस्ते।
welcome, Rakesh brother welcome.
नमस्ते, welcome.
हजुर हजुर दिदी भन्नुहोस् त, के भन्नुभएको थियो तपाईँले?
यस्तो त्यस्तो चाहिँ किन राख्नु पर्ने त भन्नु न।
मेरोमा के हुन्छ भनेदेखि म जुन पनि डिपी राख्छु नि त्यो एकदम मिनिङफुल हुन्छ के, त्यो बुझ्नुपर्छ मान्छेले। मेरो डिपीबाट बुझ्न सक्नुहुन्छ तपाईँहरूले,
यस्तो यस्तो तर्साउने त मिनिङफुल अरे।
त्यो मिनिङफुल
मेरी आमै
तर्साउने छ यो जोकरको फोटो हो त्यो।
हुन्छ के। अब के भन्ने, अब त्यही त भने नि, मान्छेले झलक्क हेरेर मात्रै जज गर्न मिल्दैन क्या हरेक कुरोलाई।
पहिला पहिला त्यो जी हरर सो आउँदाखेरि त्यो पुरानो घरमा त सबभन्दा तल तल मात्र हुन्छ नि,
छ न एक नम्बर ग्याफ्राइ खनेछ
ग्याजिला तल हुन्छ होइन टोइलेट।
जुवाजिला जुवाजिला जुवाजिला।
म त मेरो बुवालाई लिएर जाने, म अझ भित्र बसेर बाया गर न भन्छ, छ कि छैन भनेर हेरेको भन्दै
बनी वेला।
गराउँदै जी हरर सो हेर्नु पनि पर्ने।
मलाई पनि मनपर्छ छैला।
त्यो जी हरर सो हेरेपछि एकदम डर लाग्छ मलाई, अनि बुवालाई लिएर जाने।
हेर्न मलाई पनि हेर्न मन त लाग्छ तर डर लाग्छ।
अनि अनि डर लाग्ने चाहिँ किन हेर्नु त फेरि?
एकदम डर लाग्छ।
अनि
अनि त्यो डराइ डराइ पनि किन हेर्नु होइन?
त्यो
अझ त्यो
किन हेर्नु त, त्यही त।
अहिले
अझ अब त्यो हेर्नु, त्यसो भए इभिल डेड हेर्नु, इभिल डेड।
त्यो पनि हेरेको।
इभिल डेड, इभिल डेड अनि त्यो एउटा त्यो छ है त्यो
इभिल डेड भयो,
तर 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 अहिले चाहिँ
जङ्गलको के पार्ट वान
रङ रङ टर्न, रङ टर्न,
जोकर लाग्छ त्यो। पहिला त राम्रो लाग्थ्यो, अहिले चाहिँ
पहिला त
रङ टर्न हो त्यो जङ्गलको, त्यस्तो त्यस्तै।
अँ रङ अँ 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 त्यो आमामामामा त्यो त अहिले फेरि एउटा नयाँ आएको छ है।
सानै सार्थेँ मैले त खुट्टा ड्राम लाएर।
पहिला त राम्रो डर लाग्थ्यो।
तर अहिलेको यो मुभीहरू छ नि, जति पनि भूतको मुभीहरू छ नि, अहिलेको यो एआईले गरेर झन् डेन्जर भएको छ। पहिले पहिलेको त त्यति नर्मलै जस्तो लाग्थ्यो होइन, अहिलेको चाहिँ एकदम डेन्जर छ।
अब त्यही इभिल डेड अहिले हेऱ्यो भने त्यो पुरा क्रिमै क्रिम लगाएको जस्तै लाग्छ, हाँस उठ्छ अहिले त।
एकदम डेन्जर हो। मेरो त युट्युबमा आइरहन्छ त्यसको ऊ। मलाई सबभन्दा बढी मनपर्ने मुभी भनेको त्यही हो, Wrong Turn.
झन् त्यो युट्युबमा पनि हेरेर लाइक गर्नु
Welcome नमस्ते नमस्ते।
आउनुहोस् शान्ति आमा, आउनुहोस्
रहेछ क्या।
मा कसम त्यत्रो बेर बस्यो, एकबाट दुई कोइन भएको छैन यार।
माथि आउनुहोस्।
Hello hello Rakesh brother, welcome छ तपाईँलाई, आउनुहोस् न, फुर्सद हुनुहुन्छ? फुर्सद हुनुहुन्छ भनेदेखि यसो रिक्वेस्ट
ल आउनुहोस् है माथि आउनुहोस् हुन्छ।
ए म त शान्ति आमा सुत्नु भयो होला भनेको त
गर्नुहोस् होइन।
म त आँखा गर्थ्यो।
होइन, हामी यहाँ छौँ, साथी आमाले चाहिँ गएर सुतिहाल्नु पर्ने।
होइन, फोन आयो कि भने हो।
ए
फोन आएको थियो अनि त्यहाँबाट यसो फोन राखेर यसो आँखा त तानिहाल्नु।
यो फोटो पनि मैले बनाएको हो नि, यो फोटो पनि एडिट हो नि।
अनि विमल दिजु,
हजुर,
अब सोधौँ भनेदेखि हेर्नुहोस्, कसैलाई पनि यहाँ थाहा रहेनछ आइजी ब्रदर होइन,
थाहा छ थाहा छ।
ओ my God.
कसैलाई पनि थाहा रहेनछ क्या।
अनि
म यति साल भयो, मैले यति सालदेखि फलो गर्दै आएको, म यति साल भयो भन्ने मात्रै हो।
साई
ए हेलो प्लिज, थाहा हुने नै भनिदिनुहोस् न प्लिज।
सोध्यो भनेदेखि कसैलाई केही थाहा रहेनछ।
यो दुइटै सँगैको फोटो हो कि छुट्टा छुट्टै होला भन्नु?
हामी पनि
उहाँलाई चाहिँ म्युटमै राख्नुपर्ने रहेछ क्या।
यो छुट्टा छुट्टै हो, यो
यो छुट्टा छुट्टैको कसरी मिलाएको है यो?
छुट्टा छुट्टै हो।
त्यो त अहिले आइजी ब्रदरले भनिदिनु भएर पो छुट्टै छुट्टै भनेर थाहा भयो त।
यो हात चाहिँ कसरी मिलाएको?
त्यही त।
थाहा छ थाहा छ के यो बुहारी उता हुँदाखेरि ऊ बनेको कस्तो कुरा गर्नुहुन्छ।
अनि भाइ
थाहा छ थाहा छ रे।
यो रातो साडी त, यो रातो साडीमा यो फोटो बनाएको दिदी बहिनीले बनाएको।
बुहारी यता
अँ, उहीँ दुबईमा हो कि दुबईमा
दुबईमा
उही दुबईमा बनाएको।
बाबु फेरि उहाँ के अरे, यो बाबु आश्रम जाँदा हो कि के हो यो फोटो?
ल ल ल ल
होइन होइन, यो होइन त्यहाँ
आश्रम जाँदा होइन।
ल ल,
कहाँ हो?
हेर्दा हेर्दा भोटाको त हेर्दा हेर्दा फेरि ठ्याक्क भूतको हालिदिनु पर्ने के, सबले आएको हुन्छ फेरि।
मैले कान थुने, मैले कान थुने त्यसो भए ल।